दर्शकवृन्द धेरै धेरै स्वागत छ। म यतिखेर फेरि पनि आइसकेको छु 74 वर्षीय सुखबहादुर बुवाको निवासमा। आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भन्छन्। अहिले देशको पछिल्लो स्थिति राजावादीले निकै तहल्का मचायो, दुई तिनजनाको ज्यानै गयो। यस विषयमा हाम्रा सुखबहादुर बुवाको के छ त भनाइ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई म प्रश्न राख्नेछु। सबैभन्दा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सेवारो।
स्वागत छ, नमस्ते सेवाहरू सबैले नमस्ते मेरो तर्फबाट।
अब अस्तिको दिन मात्रै राजावादीले राजा ल्याउँछु भनेर एक किसिमको आन्दोलन गर्नुभयो। आन्दोलनमा अराजक मात्रै होइन, महाअराजकता देखियो। त्यहाँ लुटपाटदेखि लिएर प्रहरीमाथि ढुङ्गा मुढा र स्थानीयको व्यक्तिगत घरमाथि आगजानी गरियो। अब तपाईँ जतिको पाएको मान्छे, तपाईँले राजा भोगेको मान्छेले कस्तो तरिकाले बुझ्नुभयो यो राजावादीको आन्दोलनलाई?
राजावादीकोमा हामी हुर्केको महेन्द्रदेखि भेटेको हामीले, राजा महेन्द्र अनि वीरेन्द्र, ज्ञानेन्द्र पनि भेटे। ज्ञानेन्द्रले तकरिबन 8 वर्ष गरे नि कि 4 वर्ष हो राज्य गर्यो नि, राजा थियो ज्ञानेन्द्र पनि। त्यति बेला ज्ञानेन्द्र त्यसैमा पहिले ल्यायो, उसको दाजु भाउजू मारे तापनि, दरबार खाली गरे तापनि यही अहिलेको केपी ओली, माधव कुमार यिनीहरू जति पनि 6 जना प्रधानमन्त्री भएको छ नि त, उहाँहरूले नै राजा पनि बनाएको। तर पछि त्यो ज्ञानेन्द्रले शासन गर्नु नसक्दा, नजान्दा, यानि यो अहिलेको लोकतान्त्रिक नेताहरू धरपकड सुरु गरे के ज्ञानेन्द्रले। यसरी नै उसले अराजकता नै राजाले ज्ञानेन्द्रले सुरु गर्दाखेरि नै अनि फालिएको हो। ज्ञानेन्द्र अब जस्तो ऊ त अराजकतै हो नि, उसको दाजुले थाम्नु नथाम्नु थामिराखेको हो नि त। भाइले नबिगरोस्, केले भाइले काम नबिगरोस्, भाइले कारवाही नगर्ने चेपेर ल्याएको त्यो आमद के अरे ज्ञानेन्द्रको पहिले नै थियो। अनि उसको छोरो निक्ल्यो, बाबुले ठिक तलाउने पारस। राजाहरूको अराजकतै हो पहिलेदेखि नै। अनि पहिले पहिले त हाम्रो यहाँ राणा राजाहरूले गर्दा हाम्रो त्यो बलात्कार त स्वाभाविक थियो, उनीहरूले जे गरे पनि हुने, उसले मन परेन भने मेरो बुढी पनि छोडिदिनु पर्ने कथा व्यथा। मेरो माउली मामा थियो 79 साले, छेत्री बाहुनहरूले लिम्बू कान्छा भन्थे, यो अराजकताको कुरो है। अनि लिम्बूहरूले बाहुन कान्छा भन्थे, त्यस्तो छोरो जन्मेको थियो। यो राजा महाराजा राणाहरूको अराजकताले यस्तो पैदाहरू थुप्रो थियो, थुप्रो, यो भनिरहनु पर्दैन। अनि त्यसले गर्दाखेरि कहीँ न कहीँ जति पनि जात जनाउँछ क्या, त्यो नराम्रो मान्छे जति पनि सुध्रिन्छु भन्दा पनि कहीँ न कहीँ उसले आफ्नो देखाउँछ क्या, त्यस्तै आयो। यो त मामुली हो, यति मामुली हो केही पनि होइन। यो राजाले गर्नु त खोजेको थियो होला, त्यो उचालिएको थियो होला, तिमीहरूले यो गर्नु वो गर्नु भनेर। नभए त्यो मान्छेले निर्धक ढुक्कै त्यो घर लुटपाट होइन त ठिक छ, त्यो त घर लुटपाट गर्यो। अब यहाँ सरकारबाट पनि अराजकतै भयो
भनेपछि दुवैतर्फ अराजकता भयो, राजा पक्ष र सरकार पक्ष नै अराजकता।
त्यो देखिन्छ। अनि केपी ओलीमा अहिले सरकार गठबन्धन के अरे काङ्ग्रेस भर्सेस कम्युनिस्ट हो नि त, दुइटैले अराजकता। यिनीहरूले ताकी ताकी घाँटीमै हानेर मारे होइन, घाँटीमा नहानेर घुँडादेखि उँधो मात्रै कानुनमा हान्ने अर्डर छ होइन। कानुन सम्बद्ध कानुन विपरीत सरकार पनि चल्यो।
उसले खुट्टामा मात्रै हानेको त केजल्टी मात्रै हुन्थ्यो, मर्दैन थियो नि त। घाँटीमै हानेपछि त ठाडै मरिगयो। त्यसले गर्दा सरकार पनि अराजकता देखियो। त्यसले
भनेपछि सरकार पक्ष र राजा पक्ष र दुवै पक्ष अराजक छ।
अनि यसले गर्दाखेरि मेरो तुलनामा त्यसो नगरी पनि नहुने, तर नहुने घुँडामुनि हान्नु पर्थ्यो। केपी ओली प्रधानमन्त्रीज्यूले घाँटीमै किन हान्नु लाग्यो, त्यो अराजकता भयो। अनि अब ज्ञानेन्द्रको त मैले अघि भने उनीहरूले के सानोदेखि अराजकता गर्दै आएको होइन, बेइमान विजेती गर्दै आएको, चेलीपेटी पहिले बेच्ने पनि ज्ञानेन्द्रकै नाम आउँथ्यो पहिले। अनि त्यो मूर्तिहरू जति पनि यहाँको मूर्ति पुरा अमेरिकामा के बेचेर हिरा मोतीहरू ल्यायो साटेर ल्याउँथ्यो भन्थ्यो। एउटा पत्रकार थियो के अरे ज्ञानेन्द्रले आँखा हात फुटाइदिएको पत्रकार जिउँदैछ नि।
भनेपछि तपाईँले यसो भनिराख्दाखेरि राजा ल्याउँछु भनेर अर्काको चाहिँ पसल लुट्न पाइन्छ, अर्काको घर जलाउन पाइन्छ, पत्रकारलाई जिउँदै जलाउन पाइन्छ त?
पहिले कुरो यो अराजकता, पत्रकार थुनेरै आगो लगाएको सुनिन्छ होइन, यो योजनाबद्ध थियो, टार्गेट थियो त्यो पत्रकार पहिलेदेखि। यो आन्दोलनकारीले थुनेको, आन्दोलनकारीले होइन, आन्दोलनकारीले आगो लगाएको,
आगो लगाएको त आन्दोलनकारीले हो।
आन्दोलनकारीले यो चाहिँ आगो लगाएको, आन्दोलनकारीले पत्रकार चाहिँ मारेको ठारिन्छ है। अब यो योजनाबद्ध पत्रकार के अरे बन्द गरेर आगो जलाए मारिदियो, यो आन्दोलनकारी पक्षमा यो ठारिन्छ अराजकता। अब त्यो लुटपाट चाहिँ के चौका के मौकामा चौका हान्नु भन्ने पुरा त्यहाँ लुटपाट देखिन्छ, त्यो के आएको छन् पुरा होइन फेसबुकमा। यो योजना बन्द गरिएको यो ज्ञानेन्द्रले पहिले कारवाही गर्नुपर्छ।
होइन, अर्काको घर जलाएर, अर्काको पसल लुटेर, पत्रकार जिउँदो जलाएर राज संस्था पुनर्स्थापना हुन्छ? राजा सिंहासनमा बस्छ त?
अब यसैले भन्छ राजा भएर पनि त्यो राजा लाउन के अरे हुनुलाइकै आन्दोलन भएन नि त। वैज्ञानिक तरिका दिमागको आन्दोलन गर्नुपर्नेमा बल प्रयोग गरेका, बुद्धि नभएपछि त्यस्तो हुन्छ। राजा, अब राजा त महामूर्ख हो नि त, एक पैसा बुद्धि त छैन उसको, किनभने सानोदेखि त्यो राजा भनेपछि लाटा भए पनि राजै बनाउनु पर्ने, गोङ्गा भए पनि राजै बनाउनु पर्ने, आँखै नभएको अन्धा भए पनि राजै बनाउनु पर्ने, यो प्रविधि यसले गर्दा राजा भएको त बुद्धि विवेक भएर राजा विकास गरेर राजा भएको त होइन ज्ञानेन्द्र। त्यसले गर्दाखेरि फल यो आयो। नभए उसले सजग गर्नुपर्छ, यस्तो केही बदमास नगर्ने, छिडिकै दाहिने बायाँ यसो नगर्नु है भनेर सम्झाउनु बुझाउनु पर्थ्यो नि त। उसले त त्यही गरे भनेर पठाएको होला। मौकामा चौका हान्यो कतिले त होइन, कति त त्यो घुसपेच पनि होला, यता के अरे सरकारबाट पनि घुसपेच थियो, त्यहाँ के अरे उताबाट पनि घुसपेच थियो। त्यसले गर्दा अराजकता ज्यादा भयो। त्यो पुलिस प्रहरीले जानी जानी त्यसले घाँटीमा हाने, तर्साउने हो भने त आकाशमाथि हान्नुपर्छ होइन, के रबर गोली हान्नुपर्छ, किन गोली हान्यो? पक्का गोली त्यो खोक्कै देखाउँछ, म त देख्यो खोक्का चिने त्यो 303 को होला जस्तो लाग्यो। हामीले त त्यो त गोली त परै चिन्छौँ, त्यो गोली नै हान्यो उनीहरूले,
यो किन यस्तो भइरहेछ त देशमा?
त्यो पनि घाँटीमा।
देशमा यो किन भइरहेछ?
अब देशमा यो
देशमा राज संस्थै चाहेको हो कि यो जनता जनता भिडाएर जनता मार्न खोजिरहेछन् कि यो कसको लागि फाइदा भयो? दुर्गा प्रसाईको लागि फाइदा भयो कि ज्ञानेन्द्रको लागि फाइदा भयो कि केपी ओलीको लागि फाइदा भयो त यो?
होइन राजसत्ताले बुद्धि विवेक बेगर चल्यो। यो यस्तो गरेर राजसत्ता आउँदैन, मान्दैन। अनि यो राजसत्तामा जति पनि उफ्रिनेहरू पहिले राजाको चाकरे सोसारेहरू हो, अनि कति त के अरे भारतवादी होला, त्यहाँ घुसिएको पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि यता सरकार पार्टीले पनि, सरकार पक्षले पनि कमजोरी होइन, सुरक्षा कमजोरी गर्यो। गोली हाने घुँडादेखि उँधो हान्ने हो, तिमी आनेर मारिदिएकोले गर्दाखेरि सरकार पनि अन्तर्राष्ट्रिय कानुन लाग्छ। उजुरी गयो भने अन्तर्राष्ट्रिय कानुन लाग्छ, अन्तर्राष्ट्रिय कारवाही गर्छ। तर उजुरी गयो भने है जानु पनि पर्छ त्यो जति पनि पीडित, तर पीडित पनि त्यस्तै, अब अगाडि बढ्ने पनि त्यस्तै, त्यस्तैले त्यस्तै मिलेको दुइटै बराबरै देख्छु म।
दुर्गा प्रसाईले त गाडी चाहिँ पुलिसलाई पेलेर लगेको छ नि, किन अराजकता मचायो यो दुर्गा प्रसाई?
पहिले कुरो
अहिले किन भागिरहेछ त दुर्गा प्रसाई?
दुर्गा प्रसाईको कुरो, दुर्गा प्रसाईले मैले अस्ति पनि बोलेँ नि, त्यो मूर्खा उसले ज्यानै के छोडेको दुर्गा प्रसाई त ऋणमा ज्यादा डुबेपछि बाँच्नुभन्दा मर्नै हो त, केही गरेर मर्छु भन्ने थियो, उसले नाम कमाएर मर्छु भन्ने थियो उसको हो के। दुर्गा प्रसाईको पछाडि लाग्नेहरू अन्धाभक्तहरू, आँखा नभएको आँखा छ र पनि देख्दैन। दुर्गा प्रसाईले त के प्रसाईले त जिउ छोडेको हो नि त, त्यो असाध्यै ज्यादा ऋण पर्यो। त्यो
अनि जनता जनता यो किन चाहिँ उचालेर भिडाउने काम भइरहेछ?
अब त्यो ऋणमा ऋण परेकोलाई त ऊ त पागलपन भइसकेको मान्छे हो नि त। मैले अनि अस्ति बोले राँची लानुपर्छ यसको दिमाग टेस्ट गर्नु भनेर, होइन? अब त बिग्रिगयो, मैले भने जस्तो त्यो पागलै भइगयो। ऊ पहिले के म दुर्गा प्रसाई भाग्छ भन्छ, म कहाँ भाग्छु, कहिले भाग्दिनँ भने कस्टममा खाएको होइन, अहिले छैन भन्छ। त अहिले पक्रिनु किन छैन, त्यति बेला किन पक्रेन त? दुर्गा प्रसाई आखिर पक्रिनु भन्छ। कहीँ पनि सरकारले चाह्यो भने दुर्गा प्रसाई कहीँ पनि पक्रो खान्छ। त्यो अहिलेको कानुन नियममा त्यो इन्टरपोल पोलबाट कहीँबाट पनि लुक्नु पाउँदैन। तर यिनीहरू बाहुन बाहुन उनीहरूले के अरे छप्छ के जो
भनेपछि तँ कुटे जस्तो गर मरो जस्तो गरिरहेछ नि यो, किन
त्यो छ, त्यस्तो छ। माया त छ नि त उनीहरूको, आफ्नै मान्छे हो भने बाहुन पर्यो। त्यो केपी ओली पनि त्यसैको नाति, त्यो मेरो बाजे के अरे मारेर के जेल गएको हो भन्छ नि पुरुष पर्छ। त्यसको मतलब आफ्नो आफ्नो पर्छ होइन, नजिक पर्छ। त्यो कुटे जस्तो रुए जस्तो गर भने चाहिँ नाटक देखाएको हो, तर अराजकता चाहिँ भयो। त्यसले गर्दा यो दुनोको गल्ती छ, दुनौ कमजोरी। सरकार नलायक सरकार, पहिले त सरकारले त्यत्रो उफ्रिँदैछ उनीहरू, त्यति बेलै सम्झाउनु बुझाउनु सक्नु पर्थ्यो नि त। 15 गते राजा ल्याउने हामी उफ्रिने यो त्यो त उनीहरूले खुल्लै आह्वान गरेर आउँदैछ भने त्यति बेलै रोक्नुपर्छ। त्यहाँ अराजकता बस्छ, भोलि मान्छे मर्छ, केही हुन्छ, हानि नोक्सानी हुन्छ, यो नगर भनेर सम्झाउनु पर्ने सरकारको पहिले कुरोमा नालायक सरकार, सरकार कमजोरी हो पहिले। अनि सरकारले खुल्ला छोडेपछि त बदमासले त गर्छ नि। के को लागि त्यो के अरे प्रशासन छ त, प्रशासनले सम्झाउनु लाउनु पऱ्यो, बुझाउनु लाउनु पऱ्यो। अब ज्ञानेन्द्रले पनि सम्झाउनु बुझाउनु पर्छ। ज्ञानेन्द्र मैले पहिले भइसकेँ, ज्ञानेन्द्र अनागरिक छ, त्यो कसैले के अरे गोली लगाएर मारिदियो भने कानुनै छैन, उसको नागरिकै छैन, नेपालको ठहरिँदैन। के खोजेको, उसले सुविधा दिइराखेको छ त, त्यहाँदेखि के चाहियो त? अघि भने अस्ति राजा गरेकै हो, राज गर्नु त के चलाउन नसक्दाखेरि यिनीहरूले फ्याँकेको हो, यिनीहरू पक्रिनु खोज्दाखेरि के अरे यिनीहरूले फ्याँकिदिएको हो नि त। अहिलेको जो 6 जना प्रधानमन्त्री छ नि, यिनीहरूकै बिचमै टक्राउ हो पहिले पनि। राजा हुने साथ उनले अनि राजाको अधिकार जमाएर यिनीहरू पनि पक्रिनु आँट्दाखेरि यिनीहरू मिलेर फ्याँकेको त हो। अब ल्याउँछ तिनीहरूले सबै एक एक चिन्छ उनीहरूले क्या, यो 6वटा मन्त्रीले सबैले यो ज्ञानेन्द्रको यो हो बानी भएर यस्तो हो सबैले थाहा छ। अनि प्रचण्डे र ज्ञानेन्द्र पहिले मिलेर नै माओवादी पनि मचाएको हो। यो भित्री यिनीहरू मिलोमतो छ थियो।
यस्तो किन गरिरहेछ त? जनतामा एउटा जनता जनता भिडाइरहेछ नि, चाहे राजाले होस्, चाहे माओवादीले होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेसले, किन यसरी जनता जनता जुधाइरहेछ? किन जनतालाई मराइरहेछ त?
अब यो उनीहरूभित्रीको खेल किन त्यो चल्छ भने जो शक्तिमा माथि आउनुले खोज्या हो, तर यो पाराले शक्तिमा माथि आउँदैन। अहिलेको जनता लाटो छैन, बुझ्छ। अहिलेको अराजकता के मचाउने अब सक्यो, ज्ञानेन्द्रको पावर सक्यो, सकियो। अब यतिमा अलिकति सरकारले चाहिँ अलिकति छेक्यो है, रोक्यो भन्ने मात्रै हो, केपी ओली पनि रहँदैन। केपी ओलीले अर्को गल्ती गरिरहेछ त्यो कुलमान निकालेकोमा, अब त्यो बाँकी छ। अब यो राजाहरूको अराजकता त आइसक्यो, अब त राजा पक्ष लाग्दैन पनि, एउटा मरो नि, अब मान्छे आउँदैन पनि, अब फेरि पनि आयो भने धेरै मर्छ। राजा पक्ष लाग्नेहरू पटमूर्खहरू हो, मैले पहिले नै बोलिसकेँ।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले त अब देशव्यापी आन्दोलनको छेड्ने भनेर चाहिँ एउटा चाहिँ चेतावनी दिइरहेछ नि सरकारलाई।
अब कुन चाहिँ मूर्ख जान्छ त? गोली त हान्छ त, गोली त अब ओलीले त घुँडामा त नान्ने रहेछ, टाउको ताकेर हान्ने रहेछ त थाहा भयो नि त। मर्नु छ भने आउँछ, पाउने होला केही छैन, केही पनि पाउँदैन। अझै त्यो उनीहरूको लास पनि उनीहरूको फेरि दण्ड पाउँछ अराजकता मचाउनेहरूले। अब त्यत्रो त्यो घरहरू त्यत्रो आगो लगायो, त्यो घर कति करोडको, अरबौँको होइन,
हो,
अरबौँ घर खतम गरिदियो नि त। त्यो घरले के भनेको थियो उनीहरूले? उनीहरूले त राजा गद्दीमा ल्याउनुको लागि पो खोजेको, त कहाँ ढुङ्गा हान्नु गएको, कहाँ आगो लाउनु गएको? त्यस्तोले राजा दिन्छ दिन जनताले? अब के गर्दो रहेछ राजाले, कस्तो रहेछ भने त जनतामा देखि यो त पेस भइगयो नि त उनीहरूको डिसिप्लिन। अर्काको अब फेरि लुटेर त्यो भटभटे लुटेर कोहीले के बोके, कोहीले के, कोहीले के देखाउँछ।
कोहीले रक्सी बोकेको छ, कोहीले चाहिँ घरका सामग्री बोकेको छ, कोहीले फलफुल बोकेर कुद्या छ, साना साना नानी केटाकेटीहरू पनि दौड्या छ नि त त्यहाँनिर।
अनि त्यो त के अरे त्यत्रो के आन्दोलनमा त सानो नानी त नजानु पर्ने, त्यो के अरे योजना बन्द गरेको देख्छु म।
हो
अनि त्यस्तो त्यस्तो छ भने सरकारले त्यहाँ किन गाँठ राखेन? त्यो आन्दोलनमा के लुट्नेवाला थिएछ, त्यो किन राखेन?
हो।
सरकारको कमजोरी चाहिँ त्यहाँ छ। त्यो आगो त्यो टार्गेट किन, के त्यो घरमा के टार्गेट थियो, को थियो चाहिँ जलाउनु पर्ने? त्यो के अरे पत्रकार थुनेर त्यहाँ के अरे आगो लाउँदाहरूले किन खबर दिएन, किन गएन? यो योजनाबद्ध पत्रकार पनि मारेको थारिन्छ। पत्रकार जस्तो एउटा सरकारको चौथो अङ्ग मान्छे अन्तर्राष्ट्रियले यसमा दण्ड दिन्छ। पत्रकारको महासङ्घ, अन्तर्राष्ट्रिय महासङ्घले नि त्यहाँ उजुर गयो भने नि जवाब दिनुपर्छ यिनीहरू त, जवाब के अरे उजुर चाहिँ जानुपर्छ अन्तर्राष्ट्रिय पत्र सङ्घको, पत्रकार सङ्घको अन्तर्राष्ट्रिय महासङ्घमा भने यिनीहरू नेपालले नै भोलि प्रधानमन्त्री र त्यो राजा ज्ञानेन्द्र दुइटै सुदाम श्याम जस्तो बनाउँछ अन्तर्राष्ट्रले। यो
भनेपछि राजा र अहिलेको सरकार पछि जेल जाने सम्भावना बेसी देख्नुहुन्छ।
त्यो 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 प्रधानमन्त्री हात लाउनुभन्दा के अरे साह्रो डेन्जर हो पत्रकारले हात लाउने। पत्रकार भनेको संसारको हो, यहाँको यो प्रधानमन्त्रीको त नेपालको मात्रै प्रधानमन्त्री हो, त्यो ज्ञानेन्द्र त केही पनि होइन। पत्रकारको त्यति साह्रो महत्त्व हुन्छ बुझ्नेले, संसारको आँखा हो, संसारले आँखा देखाउने हो पत्रकार। यो जति पनि अहिले यो म बोल्दैछु यो पनि पत्रकारले पुऱ्याउँछ जहीँ जहीँ। त्यसै कारणले पत्रकार सबैभन्दा त्यो कसैले हात लाउनु मिल्दैन। कसरी त्यो योजना पनि थुनी थुनी आगो लगाएर मार्यो।
तर अहिले नेपालमा त पत्रकारमाथि हमला भइरहेछ नि,
यही त पत्रकारले महासङ्घमा, अन्तर्राष्ट्रिय महासङ्घमा पुऱ्याउनु पर्छ क्या यो कुराहरू। अनि यिनीहरू के रहेछ चाक छ। अहिले त कसैले रिपोर्ट नगरेको, नालिस नगरेको कारणले यिनीहरू मचिरहेछ नि त। यो केपी ओली अराजकता छ, त्यो कसले भन्यो त? त्यो पनि पत्रकार के महासङ्घमा के अरे उजुरी दियो भने, रिपोर्ट दियो भने के होला? घाँटीमा हानेर मारेको छ। सबैभन्दा पहिले त सरकार कमजोरी संसार नलायक सरकार, कहीँ पनि कण्डै कण्ड हुनु पनि के गर्छ, जहीँ गयो उहीँ ढुङ्गा मुढा खान्छ ऊ। अहिले पूर्वमा आओस् त केपी ओली, लो धरानमै आओस् त ढुङ्गै खान्छ, स्वागत त होइन भने उसको व्यवहारले उसले प्रधानमन्त्री
किन खाइरहेछ त? सरकारलाई जनताले त सम्मान सलाम गर्नुपर्ने होइन, अहिले किन ढुङ्गा मुढा गरिरहेछ त?
सरकार त्यही त व्यवहारमा के अरे व्यवहार गर्नु नजान्दाखेरि, शासन गर्नु नजान्दाखेरि नै ज्ञानेन्द्र पनि खेती पठाएको। शासन गर्नु नजान्दा कमी कमजोरी हुन कारणले जनता मर्छ, जनता जुत्छ।
भनेपछि यो अहिले पछिल्लो समयमा के नेपालका नेताहरूले जनता र देशको पक्षमा सही काम नगरेर हो राजा आऊ देश बचाऊ भन्न थालेका जनताले?
पहिले कुरो त यो लोकतन्त्र आयो, सङ्घीय शासन आयो, यो सङ्घीय शासन सञ्चालित गर्नु नजानेर, सङ्घीय शासनको सही सदुपयोग गर्नु नजानेको बापत जनता राजै आउनुपर्छ, राजा ल्याउनु पर्छ भनेर फर्केका पनि हुन्। मौका यिनीहरूले दियो के बोल्ने मौका, राजा ल्याउँछौँ भन्ने मौका दिएको कारणले, यिनीहरूको नजानेको कारणले, त्यही कारणले देशको विकासपछि लम्किएन, खालि भ्रष्टाचार र मार्नु र बलात्कार र ज्यान मार्नुमा लागेको कारणले त्यो भएको। देशको के विकास भक्ति त एउटा पनि सोचेको छैन यिनीहरूले। अलिक सायद विकासको लागि दिमाग पनि आउँदैन। आज बोलेको सुन्नु भएन गगन थापा, कहाँ जाने अरे 60,000 60 अरब दिन्छ अरे, चाइनामा मागौँ, भारतमा मागौँ, कसले मागौँ कसले मागौँ पैसा भनेर भने विकास यो गरौँ यो गरौँ, यहाँबाट उद्योग खोलौँ त भनेन। त्यो भिखारीको सन्तान भिखै माग्ने मात्रै कहाँ बोलेको छ गगन थापाले। अनि के बुझ्नु, मलाई त्यो रूपले बुझ्छु, त्यस्ताले विकास गर्छ अनि अराजकता हुँदैन कहिले।
भनेपछि के गगन थापा भिखारी हो?
अनि माग्नु भनेपछि भिखारी त हो, उसले त्यही माग्नु भनिरहेको छ नि त, मागेर देश चलाउने भन्ने नेपाल विकास गरेर यहाँ सुनखानी ताँबा खानी नुन खानी यिनीहरू निकालौँ, यहाँबाट विकास हुन्छ, सम्पत्ति यसरी हुन्छ जोरौँ भन्ने विकास गरौँ त भन्नुपर्नेमा चिनले यति मागौँ, भारतले यति, अमेरिकाले यति, ल लाजै बेगरको मङ्गौता, हामी मङ्गौता हो।
कसरी भिखारी भन्नुभयो तपाईँले?
त्यसै कारणले भारतले नै नेपाली भिखारी बनिसक्यो। अमेरिकाले, हाम्रो राष्ट्रपति अमेरिका ट्रम्पले त ठग भनिहाल्यो। चिनले के भन्यो अरे? चिनले पनि भनेको छ त। अनि यस्तोहरूको पछाडि लागेर हामीले काङ्ग्रेस काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्ट भिखारी चोर चक्कर लुटारा। अब अहिले भेडाएर 15 गते के बेपत्ता त्यो अर्काको छोराहरू मार्यो, उनीहरूको छोरा मर्दा कस्तो होला? ल त्यो ओलीको त छोरा पनि छैन,
अब जुन मेन आन्दोलन गर्ने आन्दोलनकर्ताहरूले, कमान्डरहरूले आफ्नो सन्तान चाहिँ किन ल्याउँदैन आन्दोलनमा?
त्यही त छ नि।
खालि किन गरिब जनताको छोराछोरी मात्रै भिडाउँछन्?
किन जाने, अरू किन जाने त? त्यो जानेको पनि गल्ती हो नि त। त्यो ज्ञानेन्द्रले उसको छोरा पारस अगाडि ल्याओस् न, त्यो राजा चाहिनेले पनि त्यो पारस अगाडि ल्याएर आउनु पर्दैन, किन उनीहरू अगाडि बढे त?
राजेन्द्र लिङ्गदेनले किन चाहिँ आफ्नो छोरा अगाडि सार्दैन त राजा चाहियो भनेर?
अनि उही पनि आएन त्यस आन्दोलनमा, उही पनि आएन, ठिक पनि हो।
उही पनि आएन। अहिले फेरि ठुलो कुरो गर्दैछ त।
त्यो राजेन्द्रको भुक छ मात्रै कि राजेन्द्रले पाउने केही पनि छैन है। राजेन्द्रले यही तपाईँको के अरे मिडियाबाट मेरो सुझाव, सावधान बसोस्। हनुमानले के पायो? रामको पुरा एकदम रक्षक चाक्करे, एकदम छातीभित्र सीता र राम र सीता लुकाएर बोक्ने अनि जता देखाउने देखाउँछ नि, त्यत्रो के अरे लगनशीलमा हनुमान के पाए त? उसको बाँदर। वास्तविकमा हामी जस्तै मान्छे थियो हनुमान, वास्तवमा हामीले जस्तै थियो र उनीहरू राज्य थियो, किराँत राजाको सन्तान हो ऊ हनुमान। तर अन्तिममा उसको फल पायो, बाँदर सक्कल बनाइदियो रामले, पद दियो बाँदरको। राजेन्द्र लिङ्गदेनको पनि पाउँदा हनुमानकै मात्रै हो। हनुमानले त्यस्तो त्यस्तो गरे गरेर त्यत्रो गरेको बापत पाएको बक्सिस उपहार बाँदर। राजेन्द्रले पनि बाँदर बाहेक अरू पाउँदैन है। मेरो सुझाव बुझोस्।
भनेपछि राजेन्द्र लिङ्गदेन बाँदर बन्ने सम्भावना बेसी छ।
राजा आएर के अरे म प्रधानमन्त्री मलाई के अरे पाउँ के भन्छ पाउँछ, त्यो नचिताए हुन्छ। राजा वैदवै आयो भने राखे राजेन्द्र लिङ्गदेन पहिल्यै छाड्छ।
मकै बाक्लो बनाइ फ्याँकिन्छ नि, मकै छाँटेको जस्तो राजेन्द्र लिङ्गदेन अन्तिममा राजा आएर प्रधानमन्त्री हुन्छ भन्छ होला, तर फ्याँकिन्छ र छाँटिन्छ र प्रधानमन्त्री अर्कै हुन्छ, कहीँ भी प्रधानमन्त्री हुँदैन त्यो राजेन्द्र। त्यहाँ राजै बा बाइदबै आए पनि यो बुझोस्, राजेन्द्र लिङ्गदेन ज्यादा नउफ्रोस्।
दुर्गा प्रसाईले आफ्नो छोराछोरी किन अगाडि सारेन आन्दोलनमा? किन गरिब जनताको छोराछोरीलाई प्रयोग गर्छ यी?
होइन, त्यो दुर्गा लिङ्गदेन के परसाईको छोराछोरी अगाडि नल्याउनु, उनीहरूले आफ्नो सुरक्षाको लागि राख्छ, तर अर्काको छोराछोरी त मराउनु छ, तिनीहरू किन लागेको? तिनीहरू नलाग्नु नि, गल्ती त तिनीहरू व्यक्तिगतको हो नि त। दुर्गा लिङ्खाको पछाडि लागेन, दुर्गा लिङ्खा महामूर्खमा साबित भइसके, अझै पनि चिन्दैन। अहिले हिजो अस्ति म के अरे दुर्गा लिङ्खा दुर्गासँग के अरे पर्साई भाग्छ भाग्छ भन्छ, म भाग्दिनँ, कसम से भने कसम खाएको होइन त, अहिले छँदै छैन, भागी त गयो। यस्तो फटाको पछाडि लागेर कमान्डर भनेको लुक्नु हुँदैन, झुक्नु हुँदैन, अगाडि बढ्नुपर्छ।
तर किन लुके?
अनि हिजो अस्ति त देखाएको छ नि, त्यो अघि सटरभित्र लुकेछ र सटरबाट खोलेर भरे निकालेर गाडीमा चढाउँछ नि त। यस्तो के न डरले धोती मुतुवा।
भनेपछि अन्तिममा छौँ हामी। जाँदा जाँदै के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ राजावादी, गणतन्त्रवादी, विश्वभर छरिएर बसेका नेपालीहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
होइन, मेरो सुझाव के दिन चाहन्छु भने नि, देशले अशान्त अराजकतामा नलैजोस् के, होइन, कानुन सम्बद्ध जाओस्। कानुन सम्बद्ध उनीहरूले राजाले पनि बुझ्नुपर्छ, राजाले आधार हुनुपर्छ, कानुनमा हुनुपर्छ। यो संविधानमै छैन राजा ल्याउने, कानुनमै छैन, यो विधानले दिँदैन। अनि त्यो त बल मिचेर के अरे आँखा चिम गरेर गद्दीमा चढ्छु भन्दा त हान्छ नि गोली। त्यसले गर्दा राजाले त्यो कदम चाहिँ बन्द गरोस्। अगर राजा होइन, राजा त अब दाबी दिनु गर्नु मिल्दैन, कानुन सम्बद्ध आयो भने उसले चुनाव लडेर राष्ट्रपति ताक्नुपर्छ, राष्ट्रपतिको लागि चुनाव लडेर आओस्। अनि हाम्रो सत्ता सञ्चालक प्रधानमन्त्रीज्यूले पनि कानुन सम्बद्ध प्रशासनले अर्डर दिनुपर्छ, त घाँटीमा हान्ने होइन, घुँडामा हान्नु म इन्कार गर्दिनँ। घाँटीमा हानेको त म एकदम मलाई मान्ने छैन त्यो। यो यति नै भन्नु चाहे।
हस्,
सेवाहरू।